यो टायर चाहिन्छ भने चाहिँ हाम्रो सिएमआरएफकै छ, आरसिबीले जित्यो भने चाहिँ एमआरएफको टायर दिन्छु। Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै एन्ड फाइन छु। आज चाहिँ यता आएर ब्लग स्टार्ट गरेको छु कि किनभने चाहिँ बाहिर एकदम यस्तो नोइज छ नि, सुन्नु। यहीँ साइडमा चाहिँ के काट्दै हुनुहुन्छ या ग्रिल स्रिल के के गराउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ आवाज आउँछ भनेर चाहिँ भित्र आएर गराएको छु। आज सायद दिनभरि चाहिँ यस्तै हुन्छ होला, केही पनि गराउन पाउन जस्तो मलाई लागिरहेको छ क्या, के हुन्छ होइन, तर त्यस्तो चाहिँ नहोस्। अब यहाँ चाहिँ सामान त आइसकेको छ। अब यो सामान फेरि कसैले लिन आयो भने चाहिँ ल्याङ हुन्छ यार। उहाँभित्र ट्युब छ भए अब त्यो ट्युब यो सबै यता सारेर फेरि झिक्न पर्छ उडा। अनि त्यसैमाथि पनि मोबाइलमा मेमोरी पनि रहन्छ, पुरानो भिडियोहरू मैले डिलिटै गरेर हिँड्छु फेरि। अब फेरि त्यो पनि डिलिट गर्नु पऱ्यो, मोबाइललाई हलुङ्गो गराउनु पऱ्यो। भुँडी फुल्ले, यो भुँडी फुल्लेको नि भनेको अझैसम्म पनि फेरि होइन, किनभने चाहिँ मोबाइलै फेर्ने भनेर हो नि त यार गाइस। त्यही भएर बाहिर आवाज सुनाउनु चाहिँ यस्तो रिस उठ्ने हुन्छ आज दिनभरि। यहाँ त बरु खाली छ, यहाँ हिजो पनि सफा गरिदिएको, यता त बरु ठिकै छ। बन्द हुँदा त केही हुन्न, मलाई फेरि घ्याङ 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 गरेर औडा आउने के। अनि अब झाडु पनि लगाउनु पऱ्यो, पहिला बत्ती बाल्नु होइन क्या। यस्तो इरिटेट लाग्छ नि भला, इरिटेट। अनि आज त्यसैमाथि हिजो पानी पऱ्यो, आज आकाश क्लियर छ, आज दिनभरि टन्टलापुर घाम लाग्ने भयो दिनभरि। के आज चाहिँ गाइज यार फाइनल छ होइन, आरसिबी भर्सेस जिटीको। आज कसले जित्छ मैले भनिदिउँ, हुनलाई त यो ब्लग सायद आइपिएल पनि जितिसक्छन् होला यो ब्लग आउँदासम्मलाई त होइन। मलाई के लाग्छ भने आज सुरुमा जसले बोलिङ गर्छ नि गाइज, फेरि मैले बिहानको टाइममा है भनेको, फेरि दिउँसोको साँझको टाइममा भनौँ भन्नु होला। यता बाहिर उज्यालो पनि छ, म दोकानमा आएँ, आफ्नो गोदामतिर आएर ब्लग गराइरहेको छु कि है। यो टायर चाहिन्छ भने चाहिँ हाम्रो सिएमआरएफकै छ, आरसिबीले जित्यो भने चाहिँ एमआरएफको टायर दिन्छु, पैसा दिएर हजुरहरूले पहिला, अनि त्यसपछि बल्ल मैले दिन्छु। यता फेरिमा भन्नु होला होइन। न आज चाहिँ कसले जित्छ भने चाहिँ जसले सुरुमा बोलिङ गर्छ त्यसैले जित्छ, अनि जो राम्रो खेल्छ त्यसले जित्छ। ब्लु बुक पनि ल्याउन बिर्सेछु कि यार गाइज, अब फेरि सुरु भयो यार। ब्लु बुक पनि छैन यार गाइज, यहाँ त होस् छ ब्लु बुक होला भनेर आएँ, धन्न भित्री बाटो आउँछु र अलि त्यस्तो केही भएन, मामाहरू चेक गर्न पाउनुहुन्न। आजकल खै मामाहरू बस्नुहुन्छ बस्नुहुन्न थाहा भएन, आजकल त लुटेर चेक गर्छन् क्या रे, त्यो स्पिडोमिटर लिएर यस्तो यस्तो गरेर, त्यो डर लाग्छ क्या। भित्री बाटो हिँडेपछि आनन्द पनि हुन्छ, कसैको डर पनि छैन। सिर्फ यहीँ हो कि बिच बिचमा बच्चा बच्चीहरू हिँडिदिन्छन् क्या। अब झाडु लगाउन के दोस्तो, now it's time for लगाइङ the झाडु। हिजो पोछा पनि लगाइदिएको होइन यार, सामान छोड्न बढार्दै थिएँ अनि अराएर अनि झ्यामझुम छोडिदिन गएको, आएपछि गर्मी भयो अल्छीला, अहिले एकछिनलाई लाउनु छु भने लास्टमा त लगाइदिएन। ए पङ्खा बन्द गरेर होइन, सब भित्र किन आएछ भनेको त पङ्खा खोलिदिएको क्या। म पनि पुरा हल्का हर्क जस्तो गर्छु क्या, काम गर्न खोज्छु होइन, उल्टो काम गरिदिन्छु क्या, अनि फेरि त्यो बिग्रिहाल्छ फेरि। हर्क दाजुको कुनै कुनै ठिक कुरा चाहिँ मलाई यस्तो मनपर्छ होइन, कुनै कुनै कुरा त यस्तो रिस उठ्छ नि मलाई होइन, त्यही भएर कि थाहा छ हजुरहरूलाई हाम्रो गाउँमा कतिवटा एसी छ। यदि थाहा छैन भने चाहिँ मेरो ब्लग गरेर चाहिँ हेरिदिनु होला होइन, हाम्रो गाउँमा कतिवटा एसी छ, हाम्रो गाउँ रिच रहेछ भन्ने टाइपको कन्टेन्ट छ होइन, त्यहाँ गएर दाब्नुहोस्, थाहा हुन्छ हजुरहरूलाई कतिवटा हाम्रो गाउँमा एसी छ है त गाइज। अनि त्यतिवटा एसी चाहिँ हजुरहरूको गाउँमा हजुरहरूको टोलमा छ कि नै भने त्यो कमेन्ट गरिदिनु, सायद होला। पनि लगाएर भ्याइयो, यहाँसम्म लगाइदिएछु, किनभने चाहिँ हल्का हल्का चिसो थियो नि त, त्यसलाई पुरै सुकाइदिउँ भनेर। अब यहाँ चाहिँ पनि हल्का सुकिसकेछ, औ त्यतातिर चाहिँ पुरै छ्याक्क सुकिसकेछ है त। अनि घाम पनि औडा छ क्या, त्यही भएर चाँडो पनि सुक्यो, पङ्खा पनि चल्यो, त्यही भएर पनि चाँडो सुक्यो। बिचरा यार, यिनीहरूको त 4 दिन छुट्टी पनि भ्याइयो बे यार, आज आइत भोलिबाट स्कुल कलेज कसरी जान्छन् होला यार, यत्रो दिन छुट्टी भएर। बिचरा टिट पो लाग्छ त हौ मलाई। आज पनि यता भित्र आएर नास्ता खाँदैछु। ट्युबलाई डाइनिङ टेबल गराएर बाहिर चाहिँ पाहुना आउनुभयो, त्यो भएर चाहिँ भित्र आएर खाएको। आज प्रधानमन्त्री बोलेको बेला भित्र हर्क दाजु हुनुहुन्थ्यो रहेछ क्या हो। अनि हर्क दाजुले चाहिँ फेक आइडीमा चाहिँ बादन दाइले रिप्लाई दिनुभयो, सही हो। के दोस्तो कम्प्लिट है त। पिरो रहेछ, पिरो चटनी त। गर्मी भयो यार, बाहिर पानी पऱ्यो, भित्र यस्तो। घर आएर चाहिँ यहाँ दही बिहान जमाएको थिएँ, फ्रिजमा राख्न बिर्सेछु र चिसो चाहिँ छैन, अहिले हल्का हल्का चिसो गरेर खान्छु। यहाँ दही र चिउरा, अनि यहाँ चाहिँ टोन्डे गेमरको भिडियो चाहिँ मजा हुन्छ क्या।
ये उस पे आना, ये लूट करते हैं। क्या बोलते हैं?
नेपाली युट्युबरको फ्री फायर हेर्ने भनेको सिर्फ मलाई टोन्डे दाइको मात्र हो, अरू
वही।
होइन हो। के हो र केटा हो यार, आरसिबीले उठाउँछ कि के हो? कति 11.3 ओभरमा 70 रन 3 विकेट। ए प्रभु, ए ए भगवान, यो ओभर हेरौँ है त। डफीको बोलिङ फन्का के अरे गयो विराट कोहलीको हातमा, चौका रोको विराटले। आज के विराट कोहलीले हान्ला? 4 विकेट गएको थियो कि अघि नै पनि यस्तो बवाल थियो, त्यति हाइलाइट देखाएको छ भने चाहिँ म देखाउँछु फेरि। बिचरा जहिले आरसिबीको साथमै हुन्छ कि। अस्ति नै पनि होल्डरलाई छोप्दा, आरसिबीको क्याच छोप्दा आउट दियो होइन, तर त्यो चाहिँ आउटै थियो है। तर पछि नै मलाई आउट छैन होला जस्तो लाग्थ्यो। अब अहिले चाहिँ क्याच फिनिस गरेछ अनि त्यसपछि बल्ल त्यस्तो भयो भने चाहिँ अब एक हिसाबले ठिकै पनि हो, एक हिसाबले चाहिँ अब त्यस्तो अनकन्ट्रोल भएको बेला चाहिँ छोपेको बेला नमान्न पर्ने हो भन्ने चाहिँ मेरो भनाइ। आजको चाहिँ प्योरै not out छ है, किनभने चाहिँ पुरै बल पुरै हातमा आउनुपर्छ नि, यसरी यहाँ बिचबाट स्वाट्ट ड्रप आयो क्या बलले। मैसँग बलै छैन त ल। यो भयो, यस्तो थियो त्यसको, हो यो यसरी आयो होइन, अनि यो यसरी आएर हो यसरी छोपियो कि, अनि त्यसपछि बल्ल यसरी ल, त्यही भएर चाहिँ यो चाहिँ not out. अनि अस्तिको चाहिँ कस्तो थियो भन्दा होल्डरले यसरी छोपो, अनब्यालेन्स है त्यो घिसिरिरहेछ, अनि जब उठ्ने बेला हुन्छ नि तब यस्तो गर कि त्यसले अब एम्पायर जे भए नि भयो। यहाँ एक्सप्लेन गर्दासम्म उता त आउट भइदिरहेको त, स्ट्याम्पिङ बटलर बटर बटर गयो, 5 विकेट जीवन जनता थियो त्यही पनि गयो। 6 को रन रेट। आरसिबीको सेलिब्रेसन खतरा गरे यार, तर बोलिङ भर्खर त्यत्रो त अघि भगवान् धोनीले 5 चोटि स्टम्पिङ गरिदिन्छ त्यति यहाँ। जिटीले चाहिँ 155 को टार्गेट दियो होइन। अहिले चाहिँ कन्सर्ट चलिरहेको छ है, एकदम मजाले। मेरो फेभरेट सिङ्गर हुन् र कैलाश शेखर हो कि समथिङ के हो नाम चाहिँ बिर्सेँ भर्खरको भर्खर।
प्रपञ्चकाली।
क्या बवाल यार, चस्मामा हेर्नु कि मेरो चस्मामा। कस्तो बवाल छ नि। ओहो त्रिशुल। म त यार गाइज हेर्दिनँ यार, सुत्न जानु पर्ला बरु यार, भोलि बिहान चाँडो उठ्नुपर्छ नि त यार। अब आरसिबीले जित्छ त अब इजिली जित्छ त अब के हेर्ने, वान के भन्छ अरे टु साइडेड गेम भए पो बल्ल मजा आउँछ अरे। एकतिर यतातिर जाने होइन, एकतिर यतातिर जाने, एकतिर यतातिर जाने, अब सबै आरसिबीतिर यतातिर छ त अनि हेरेको के मजा थियो। 2 ओभरमा 23 रन छ यार, हेरेर के फाइदा के। त्यही पनि 156 को टार्गेट छ, बोलरहरू पिट्टे हान्नु, ऊ फेरि गयो चौका चौका, के हेर्ने यार। अब गाइज यही गरिदिउँ, अब आरसिबीले जित्छ जित्छ होइन, म ब्लग एन्ड गरिदिन्छु। गेम अझै पनि चलिरहेको छ फेरि, यत्तिकै मैले भने होइन, गेम चलिरहेको छ यहीँ। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, see you next vlog. Congratulation to RCB and fans, continue दुईवटा ट्रफी जितेकोमा, अब चारवटा मतलब तिनवटा ट्रफीको लागि चाहिँ कङ्ग्रेचुलेसन है त। अझ अझ अझै अझै प्र्याक्टिस गरेर जाओस्, कन्टिन्यू तिनवटा ट्रफी जित्दै जाओस्, अनि त्यसपछि सिएसके मुम्बईसँग टक्कर पनि पाउस् न, मजा आउँछ नि बल्ल। 5वटा दुईवटा मजा हुन्न क्या, 5मा मजा आउँछ।
And when you go, I will fall back apart. Find pieces of me all over.